हजुर, बताउनुहोस् त हजुर।
यहाँ मुस्लिमले गोली हाने हो होइन, मुस्लिमले कुनै हिन्दू मारेर सुरु भयो होइन, यहाँ त राज्यले मारे हो नि।
होइन।
अहिले हिन्दूले विद्रोह गरे त राज्यसँग हो नि, राज्यसँगको विरुद्ध हो नि। तर राज्यले गरेको व्यवहार निष्पक्ष भइदिएन। जस्तो उदाहरणको लागि गोली हान्ने बित्तिकै जसले झडप सुरु गर्यो त्यो मुस्लिमहरू समाएर कानुनी कारवाही गरे भए अगाडि बढ्थ्यो, बढ्दैन थियो नि त। जसलाई हिन्दूको नामै सुन्न मन लाग्दैन, अहिलेको ग्लोबल समाजमा डिबी भएर अमेरिका जान पाइन्छ, छोड्दै भइगयो नि यो नराम्रो देश। देश नराम्रो पनि भन्ने, यहीँ बसिरहने र यहाँका स्थानीय व्यक्तिहरूको धर्म संस्कृति परम्परा सखम पार्नेहरू धर्मद्रोही हुन्, देशद्रोही हुन्। तिनीहरूको विरुद्धमा राज्यले जतिसुकै फस्रो आश्वासन दिएर सद्भावको नाटक गरे पनि एक दिन न एक दिन धार्मिक समाजले विद्रोह गर्छ।
अहिलेको सरकार र पहिलेको सरकार सबै विदेशीका दलाल, भ्रष्टाचारी, चोर, तस्कर, हत्यारा भए। त्यसले गर्दा अब हामीलाई कुनै पनि पार्टी चाहिँदैन। अब देशमा चाहिँ सबै यी पार्टीहरू विदेशीका दलाल, विदेशीका राजनीतिक दलहरू, विदेशीका चाहिँ धर्म ल्याउने, राष्ट्र राष्ट्रियताप्रति घात गर्ने, नागरिक र देशको माया नगर्ने यी दलाल पार्टीहरूलाई बहिष्कार गर्नुपर्दछ। अब पृथ्वीपथ महेन्द्र विचार र विकासलाई आत्मसात गर्दै राजतन्त्र स्थापना गर्नुपर्दछ। हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्दछ। विदेशीको लादेको गणतन्त्र चाहिएको होइन, हामीलाई सङ्घीयता चाहिएको होइन। हामी सिङ्गो देश नेपाल एक हो, सिङ्गो नेपाली एक हौँ। कुनै पनि पार्टीले आर्जेको देश होइन। यो पृथ्वीनारायण शाहले आर्जेको देश हो, यो राजाले आर्जेको देश हो, हाम्रा पुर्खाले आर्जेको देश हो, गुरु पशुपतिनाथले आर्जेको देश हो, भगवान बुद्धले एउटा शान्तिको चाहिँ सन्देश छडेको देश हो, सीताले, हाम्रो माता सीताले चाहिँ आर्जेको मुलुक हो, कसैले आर्जेको मुलुक होइन। अब राजतन्त्र आउँछ, अनिवार्य आउँछ। एक मात्र स्वतन्त्र हिन्दू राष्ट्र र वैदिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र नेपाल हो। यो इतिहास हेर्नुपर्छ। हामीले पुर्खाको इतिहास, पुर्खाको भविष्यलाई हेर्नुपर्दछ। जुन चाहिँ राजाले आर्जेको मुलुक हो। पृथ्वीनारायण शाहले त्यतिखेरको जमानामा कति दुःख गर्नुभयो, कति लड्नुभयो, त्यसपछि चाहिँ कति चाहिँ देश र राष्ट्रियताको लागि लड्नुभयो। त्यसले गर्दा हामीलाई चाहिँ यी लोकतन्त्र गणतन्त्र पुँजीवाद भयो, समाजवादी हुनुपर्थ्यो, समाजवादी समावेशी हुनुपर्थ्यो। अब हामी भोलिबाट एयरपोर्ट पनि बन्द गर्नेछौँ। एयरपोर्टमा हामी कोही पनि विदेश जान दिँदैनौँ। सबै नेपालीलाई रोजगार सरकारले दिनुपर्छ। नेपालमा हाम्रा नेपालीहरू विदेश जाने सन्तान होइन। विदेश अहिले जब इसाई विदेशीको धर्म आयो, विदेशी राष्ट्रहरूको विदेशीको राजनीति आयो, अनि मात्रै विदेश गइराखेका छन्। अब हामी विदेश कसैलाई पनि जान दिने छैनौँ। यो संविधान चाहिँदैन, यो सङ्घीयता चाहिँदैन। अब हामीलाई सिङ्गो देश नेपाल एक र सिङ्गो राष्ट्र नेपाल एक, सबै नेपाली एक, राष्ट्रिय चन्द्र सूर्यको झन्डामा हामी एकजुट हुने हो। हामी कुनै विदेशीको दलाल, विदेशी पुँजीवादीको हामीलाई लोकतन्त्र गणतन्त्र चाहिएको होइन।
होइन, लात पचाएर मर, फोकटको हलुवा खाएर अगति परेर मर भनेर हामीलाई शास्त्रले सिकाउँदैन।
होइन, एउटा प्रश्न गुरु छ नि, जस्तो कि यहाँ हिन्दू समुदायका मानिसहरू मुस्लिम कन्ट्रीमा धेरै अहिले रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने अहिले तपाईँहरूको यो कार्यक्रमले हुन्छ कि जस्तो लाग्छ?
त्यस्तै सुन्नु न, सुन्नु न, त्यही त हाम्रा दाजुभाइलाई सुन्नु न,
किनकि उहाँहरू त मुसलमानकै घरमा काम गरिरहेछन् होइन, पैसा कमाइरहेछन्, यहाँ ल्याइरहेछन्।
म अघि नै भन्दैछु नि, अहिले म भन्दैछु नि, यहाँ मुस्लिमले गोली हाने हो होइन, मुस्लिमले कुनै हिन्दू मारेर सुरु भयो होइन, यहाँ त राज्यले मारे हो नि।
अलि तपाईँहरूको यो उसले हजुर बताउनुहोस् त हजुर। होइन।
अहिले हिन्दूले विद्रोह गरे त राज्यसँग हो नि, राज्यसँगको विरुद्ध हो नि। तर राज्यले गरेको व्यवहार निष्पक्ष भइदिएन। जस्तो उदाहरणको लागि गोली हान्ने बित्तिकै जसले झडप सुरु गर्यो त्यो मुस्लिमहरू समाएर कानुनी कारवाही गरे भए अगाडि बढ्थ्यो, बढ्दैन थियो नि त। तपाईँ मुस्लिमप्रति चाहिँ बोल्न नै डराउने, मुस्लिमलाई कानुनी कारवाही गर्न पनि डराउने। जस्तो उदाहरणको लागि रौतहटमा पुजारीलाई हनुमान मन्दिरमा गोली हानेर मारियो। म नेपालको त 20 वर्षदेखि एक्टिभ अभियन्ता हो नि, आजसम्म मलाई थाहा छैन कारवाही कसलाई भयो। एउटा पुजारीलाई रोटी खाइरहेको बेलामा गोली हानेर मार्दाखेरि कसले अपराध गरेको थियो र कसलाई समाएर राज्यले कारवाही गर्यो अहिलेसम्म भन्दैन भनेपछि अल्पसङ्ख्यकको नाममा मुस्लिमले चाहिँ गरेको ज्यादती चाहिँ सही रहने। अब तपाईँ उदाहरणको लागि हामी नेपालमा हाम्रो कुनै पनि भूभागमा हिँड्न डराउनु पर्ने, मुस्लिम एरिया, क्रिस्चियन एरिया, राईको एरिया, गुरुङको एरिया, तामाङको एरिया, छेत्री बाहुनको एरिया, त्यसरी बाँड्ने हो देश। हाम्रा सार्वजनिक बाटाहरू सबैको लागि खुल्ला छन् नि। त्यहाँ चाहे हामी बोलबम यात्रा गरौँ, चाहे कृष्ण प्रेमीको यात्रा गरौँ, चाहे सरस्वती यात्रा गरौँ, जसलाई हिन्दूको नामै सुन्न मन लाग्दैन, अहिलेको ग्लोबल समाजमा डिबी भएर अमेरिका जान पाइन्छ, छोड्दै भइगयो नि यो नराम्रो देश। देश नराम्रो पनि भन्ने, यहीँ बसिरहने र यहाँका स्थानीय व्यक्तिहरूको धर्म संस्कृति परम्परा सखम पार्नेहरू धर्मद्रोही हुन्, देशद्रोही हुन्। तिनीहरूको विरुद्धमा राज्यले जतिसुकै फस्रो आश्वासन दिएर सद्भावको नाटक गरे पनि एक दिन न एक दिन धार्मिक समाजले विद्रोह गर्छ।
र जुन चाहिँ जेनजीबाट बनेको सरकारले, जुन अन्तरिम सरकारले जुन चाहिँ त्यत्रो नागरिकहरूलाई मारेर चाहिँ त्यत्रो चाहिँ शहीद बनाएर त्यत्रा बालबालिकालाई चाहिँ मारेर आएको सरकारले अहिले पनि नागरिकहरूका चाहिँ हक अधिकारहरू सुनिश्चित नगर्ने, नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा भ्याट लगाउने, व्यापारीकरण गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ पक्राउ गर्न नसक्ने, भ्रष्टाचारी पार्टीका प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ लाई पक्राउ नगर्न सक्ने, कारवाही गर्न नसक्ने, जुन चाहिँ गरिब भुइँ मान्छेहरूका चाहिँ जो आवाजहरू चाहिँ दबाउन खोज्ने, जुन चाहिँ कालोबजारी मूल्य वृद्धि भइराखेको छ, डिजेल पेट्रोलको मूल्य घटे पनि गाडीवालाले चाहिँ भाडा घटाएको छैन, जुन ग्यासको मूल्य चर्को बढिराखेको छ, खाद्यान्नको मूल्य चर्को बढिराखेको छ, त्यसतर्फ ध्यान दिनु पर्यो। जुन चाहिँ बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्सहरूले, मिटर ब्याजीहरूले जुन चाहिँ नागरिकहरूलाई चाहिँ नागरिकहरूका घर जग्गाहरू, करोडौँका घर जग्गाहरू लाखौँमा लिलाम बिक्री गर्ने, आफ्नो नाममा लिने, अर्काको नाममा बेचिदिने, अर्काको नाममा बेचिदिने, कालो सूचीमा राख्ने, सूचना प्रकाशन गर्ने, बैङ्क सहकारी लघुवित्तहरू अहिले पनि गाउँघरमा गएर छोराहरूलाई, नातिहरूलाई, दाइ भाइहरूलाई, विदेशमा बसेका महिलाहरूलाई, विदेशमा बसेका छोराछोरीलाई पनि चाहिँ दुःख दिएको छ। नागरिकहरूले अत्यन्तै एउटा दर्दनीय घटनाहरू चाहिँ सिर्जना भएको छ, हामीले देखिराखेका छौँ। अहिले नागरिकहरूको बाँच्ने अवस्था सिर्जना भएको छैन। हामीले बाबा केही पनि खोजेको होइन। सरकारमा जो भए पनि नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी त निःशुल्क गर भनेको निःशुल्क गर्न सकिन्छ। कसरी सकिन्छ? भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर सकिन्छ, उद्योग धन्दा कल कारखानाहरू खोलेर सकिन्छ, खेर गएको साधन स्रोतलाई प्रयोग गरेर तपाईँको उद्योग धन्दा खोलेर, तपाईँको चाहिँ वन जङ्गललाई प्रयोग गरेर, खाली भूभागलाई प्रयोग गरेर चाहिँ नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्न सकिन्छ। बारम्बार जति सुकै सरकार आए पनि पहिलाका पनि चोर, भ्रष्टाचारी, तस्कर पार्टीहरूले गर्दा यति धेरै ठुलो जेनजी आन्दोलन भयो, परिवर्तन हुन्छ भनेको अहिलेको सरकारले पनि कुनै पनि परिवर्तन गरेन। अहिलेको सरकार र पहिलेको सरकार सबै विदेशीका दलाल, भ्रष्टाचारी, चोर, तस्कर, हत्यारा भए। त्यसले गर्दा अब हामीलाई कुनै पनि पार्टी चाहिँदैन। अब देशमा चाहिँ सबै यी पार्टीहरू विदेशीका दलाल, विदेशीका राजनीतिक दलहरू, विदेशीका चाहिँ धर्म ल्याउने, राष्ट्र राष्ट्रियताप्रति घात गर्ने, नागरिक र देशको माया नगर्ने यी दलाल पार्टीहरूलाई बहिष्कार गर्नुपर्दछ। अब पृथ्वीपथ महेन्द्र विचार र विकासलाई आत्मसात गर्दै राजतन्त्र स्थापना गर्नुपर्दछ। हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्दछ। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति, नागरिकको सुरक्षा गर्न सबैजना एकजुट हुनुपर्दछ। जुन राष्ट्रिय झन्डा र ओमको झन्डामा हामी एकजुट हुन अनुरोध गर्दछौँ। नमस्कार, जय राष्ट्रवाद।
तपाईँले यसो भनिरहँदाखेरि अब देशमा पार्टीको काम सकियो भनिरहँदाखेरि यो देश त अहिले लोकतन्त्रमा छ नि, गणतन्त्रमा।
काम हामीलाई यो लोकतन्त्र, गणतन्त्र, समावेशी, समाजवादी, सभामुखी हुन पर्यो, सभाभागी हुन पर्यो। तपाईँको पुँजीवाद, लोकतन्त्र, गणतन्त्र हामीलाई चाहिएको होइन। विदेशीको लादेको गणतन्त्र चाहिएको होइन। हामीलाई सङ्घीयता चाहिएको होइन। हामी सिङ्गो देश नेपाल एक हो, सिङ्गो नेपाली एक हौँ। कुनै पनि पार्टीले आर्जेको देश होइन। यो पृथ्वीनारायण शाहले आर्जेको देश हो, यो राजाले आर्जेको देश हो, हाम्रा पुर्खाले आर्जेको देश हो, गुरु पशुपतिनाथले आर्जेको देश हो, भगवान् बुद्धले एउटा शान्तिको चाहिँ सन्देश छडेको देश हो, सीताले, हाम्रो माता सीताले चाहिँ आर्जेको मुलुक हो, कसैले आर्जेको मुलुक होइन। अहिले आएर नेपालमा विभिन्न जात जाति, भाषा भाषी, धर्म र संस्कृतिको नाममा राजनीति गर्ने, सुकुम्बासीको नाममा राजनीति गर्ने, महँगी र कालोबजारी भ्रष्टाचारीको नाममा राजनीति गर्ने दिन गए। अब राजतन्त्र आउँछ, अनिवार्य आउँछ। सबैजनाले चाहिँ ध्यान दिनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु।
पछिल्लो समय गणतन्त्रवादीको भनाइ छ, कुनै पनि होइन 21औं शताब्दीमा कुनै एउटा वंशजमा जन्मेर त्यो वंशमा जन्मेकै आधारमा कुनै पनि देशको कार्यकारी अधिकार दिन सकिँदैन भनेर गणतन्त्रवादीहरू भन्ने गर्छन् नि।
विश्वमा हो, राम्रो कुरा गर्नुभयो पत्रकार महोदयज्यू। विश्वमा 195वटा देश छन्। 195वटा देशमा एक मात्र स्वतन्त्र हिन्दू राष्ट्र र वैदिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र नेपाल हो। यो इतिहास हेर्नुपर्छ। हामीले पुर्खाको इतिहास, पुर्खाको भविष्यलाई हेर्नुपर्दछ। विश्वको कुनै पनि देशमा हामी कुनै इसाई, कुनै चाहिँ बौद्ध, कुनै चाहिँ हामी सरी कुनै इसाई हामी धर्म मान्दैनौँ, हामी विदेशी धर्म मान्दैनौँ, हामी सनातन वैदिक धर्म मान्दछौँ, जसमा तपाईँको बौद्ध, किराँत, हिन्दू, मुस्लिम सहितको चाहिँ धर्महरू बाँधिएको थियो। हामी त्यसलाई मानेको। जुन चाहिँ राजाले आर्जेको मुलुक हो। पृथ्वीनारायण शाहले त्यतिखेरको जमानामा कति दुःख गर्नुभयो, कति लड्नुभयो, त्यसपछि चाहिँ कति चाहिँ देश र राष्ट्रियताको लागि लड्नुभयो। त्यसले गर्दा हामीलाई चाहिँ यी लोकतन्त्र, गणतन्त्र पुँजीवाद भयो। समाजवादी हुनुपर्थ्यो, समाजवादी समावेशी हुनुपर्थ्यो, जवाबदेही हुनुपर्थ्यो, नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीतर्फ लोकतन्त्र गणतन्त्र जानु पर्थ्यो। भ्रष्टाचारीहरू चाहिँ करोडौँ खरबौँका चाहिँ भ्रष्टाचारका काण्डहरू, फाइलहरू छानबिन गर्न नसक्ने, भ्रष्टाचारीहरू चाहिँ विदेशमा पैसा लुकाउने, सरकारी जग्गाहरू हडप्ने, सुकुम्बासीलाई झनै दुःख दिने, हामीलाई त्यस्तो लोकतन्त्र गणतन्त्र चाहिएको होइन। लोकतन्त्र गणतन्त्रमा नागरिकको गाँसबास, कवास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको ग्यारेन्टी हुनुपर्छ, अनि मात्रै लोकतन्त्र सफल हुन्छ भन्न चाहन्छु।
ध्यान दिनुहोस्, लोकतन्त्र भएका देशमा स्वास्थ्य शिक्षा निःशुल्क छ। गएर हेर्नुहोस्, तपाईँहरू भ्रष्टाचारी गरेर दुनियाँलाई चाहिँ यहाँ मार्ने होइन, दुनियाँलाई आत्मदाह गर्ने बनाउने होइन, पेट्रोल खन्याउने, विष सेवन गर्नुपर्ने, झुन्डिन पर्ने, विदेश पलायन हुनुपर्ने। अहिले एयरपोर्ट, अब हामी भोलिबाट एयरपोर्ट पनि बन्द गर्नेछौँ। एयरपोर्टमा हामी कोही पनि विदेश जान दिँदैनौँ। सबै नेपालीलाई रोजगार सरकारले दिनुपर्छ। नेपालमा दैनिक 5-5 मिनटको अन्तरालमा, 10-10 मिनटको अन्तरालमा प्लेनबाट चाहिँ विदेश गइराखेका छन् नेपालीहरू, छोरी बहिनीहरू विदेश गइराखेका छन्। हाम्रा छोरी बहिनी विदेश जाने हाम्रो सन्तान होइन, हाम्रा नेपालीहरू विदेश जाने सन्तान होइन। विदेश अहिले जब इसाई विदेशीको धर्म आयो, विदेशी राष्ट्रहरूको विदेशीको राजनीति आयो, अनि मात्रै विदेश गइराखेका छन्। अब हामी विदेश कसैलाई पनि जान दिने छैनौँ र कोही पनि विदेश नजानु होला। अब यो देश परिवर्तन गर्ने हो, छोरा नातिको लागि, हाम्रो पुर्खाको लागि हो, हामी लड्ने हो। अब हाम्रा छोरा नातिको लागि लड्ने हो। हामीले 10 वर्ष जनयुद्ध पनि हामीले भोग्यौँ, विभिन्न चाहिँ भूकम्पहरू पनि हामीले भोग्यौँ, त्यसरी आर्थिक मन्दी भोग्यौँ, कोरोना भोग्यौँ, तपाईँको चाहिँ महँगी र कालोबजारी अहिलेसम्म भोग्दैछौँ। त्यसले गर्दा हामीलाई यो लोकतन्त्र गणतन्त्र चाहिँदैन, यो संविधान चाहिँदैन, यो सङ्घीयता चाहिँदैन। अब हामीलाई सिङ्गो देश नेपाल एक र सिङ्गो राष्ट्र नेपाल एक, सबै नेपाली एक, राष्ट्रिय चन्द्र सूर्यको झन्डामा हामी एकजुट हुने हो। हामी कुनै विदेशीको दलाल, विदेशी पुँजीवादीको हामीलाई लोकतन्त्र गणतन्त्र चाहिएको होइन भन्न चाहन्छु। धन्यवाद। सबैले हालिदिनु होला प्लिज है।